पिलादासको सामुन्ने येशू। बिहान हुने बित्तिकै मुख्य पुजारीहरू, धर्मगुरुहरू, शास्त्रीहरू र जम्मै महासभाले आपसमा सल्लाह गरी येशूलाई बाँधेर लगे र पिलादास कहाँ सुम्पिदिए। राति यहुदी अगुवाहरूले परमेश्वरलाई निन्दा गरेको कारण भनाई येशूमाथि मृत्युदण्ड लगाउने निर्णय गरेका थिए, तर तिनीहरूसँग येशूलाई मार्ने अधिकार थिएन। त्यति बेला इजरायल रोमी साम्राज्यको प्रवेश थियो र रोमी बडाहाकिम पन्तियस पिलादासले मात्र अपराधीहरूलाई मार्ने हुकुम दिन सक्थे, तर ईश्वर निन्दाको दोषको बारेमा चाहिँ रोमीहरूलाई केही मतलब थिएन। त्यसकारण जब पिलादासले येशूको विरोधमा यो दोष सुने, तब तिनले येशूलाई सोधे, के तिमी यहुदीहरूको राजा हौ? येशूले तिनलाई जवाब दिनुभयो, तपाईँ नै त्यसो भन्नुहुन्छ, अर्थात् मै हुँ। तर पिलादासले सम्झे अनुसारको येशू राजा हुनुहुन्थ्यो। येशूको राज्य यस संसारको थिएन। मुख्य पुजारीहरूले उहाँमाथि धेरै कुराको दोष लगाए, तर उहाँले केही जवाब दिनु भएन। पिलादासको सामुन्ने येशूको सोधपुछको विषयमा पूर्ण बयान पढ्नलाई यूहन्ना 18:28 व्याख्या गर्नुहोस्। लुकाको सुसमाचार अनुसार पिलादासले येशूमाथि लगाएको दोषको केही प्रमाण भेटाउन सकेन। गालिलका राजा हेरोद पनि त्यति बेला यरूशलेममा थिए र येशू आफै गालिलका मानिस हुनुभएको कारणले हेरोदको विचार लिनलाई पिलादासले येशूलाई हेरोद कहाँ पठाइदिए। तर हेरोदले पनि येशूले गर्नुभएको मृत्युदण्ड आउने योग्यको कुनै कुराको पत्तो लगाउन सकेनन्। त्यसकारण उनले येशूलाई पिलादास कहाँ फर्काइदिए। पिलादासले उहाँलाई फेरि यसो भनेर सोधे, के तिमीसित केही जवाब छैन? हेर, तिम्रो विरोधमा तिनीहरूले कति कुराको दोष लगाउँछन्। तर येशूले फेरि केही जवाब दिनु भएन। यहाँसम्म कि पिलादास छक्क परे। निस्तार चाडको बेला मानिसहरूले मागेको एकजना कैदीलाई तिनीहरूका निम्ति पिलादासले छोड्ने गर्थे। हरेक वर्ष निस्तार चाडको बेलामा यहुदीहरूलाई खुसी पार्नलाई रोमी बडाहाकिमले झ्यालखानामा थुनिएको कुनै एउटा यहुदी कैदीलाई छुटकारा दिन्थे। छुटकारा पाउनलाई यहुदीहरूले इच्छा गरेको जुनसुकै कैदीलाई पनि छान्न सक्थे। त्यस साल यहुदी भिडले पिलादासलाई उनको चलन अनुसार तिनीहरूका निम्ति गरिदिउन् भनेर एउटा कैदी छुटाउनुहोस् भनी मागे। विद्रोहको समयमा हत्या गर्ने विरोधीहरू झ्यालखानामा थिए। तीमध्ये बारम्बा नाउँको एकजना त्यहाँ थियो। भिड आयो र पिलादासलाई उनको चलन अनुसार तिनीहरूका निम्ति गरिदिउन् भनी बिन्ती गर्न लाग्यो। पिलादासले यसो भनेर तिनीहरूलाई प्रश्न गरे, के म तिमीहरूको निम्ति यहुदीहरूका राजालाई छोडिदिउँ भन्ने तिमीहरू चाहन्छौ? येशूमा केही दोष नभेटाएर पिलादासले उहाँलाई नै छुटकारा दिने इच्छा गरे। येशूको कृतिसँग डाहा गरेकोले यहुदी अगुवाहरूले उहाँलाई मार्न खोजेका पिलादासलाई थाहा थियो। पद 10 हेर्नुहोस्। तर साधारण यहुदीहरू येशूको छुटकारामा खुसी होलान् भन्ने पिलादासको सोचाइ थियो। पिलादासको मनमा यही विचार थियो, यदि तिनले भिडलाई आफ्नो इच्छाले छान्न दिए भने तिनीहरूले येशूलाई छाने थिए। यसबाट पिलादासलाई दुई फाइदाका कुरा हुने थिए। पहिलो, भिड खुसी र यरूशलेममा शान्ति हुने थियो, र दोस्रो, पिलादासको आफ्नो विवेक शुद्ध रहन्थ्यो, किनभने एउटा निर्दोष मानिसलाई दण्डको आज्ञा दिनुपर्ने थिएन। किनकि ईर्ष्याले गर्दा नै मुख्य पुजारीहरूले येशूलाई उनी कहाँ सुम्पेका हुन् भनी उहाँलाई थाहा थियो। तर बरु बारम्बालाई तिनीहरूका निम्ति उनले छोडिदिउन् भनेर मुख्य पुजारीहरूले भिडलाई सुनाए। पिलादासले फेरि तिनीहरूलाई सोधे, त्यसो भए जसलाई तिमीहरू यहुदीहरूको राजा भन्छौ उसलाई चाहिँ म के गरौँ त? तिनीहरू फेरि चिच्याए, त्यसलाई क्रुसमा टाक्नुहोस्। पिलादासले तिनीहरूलाई भने, किन? उसले के अपराध गरेको छ र? तर झन् साह्रो गरी चिच्याएर तिनीहरूले भने, त्यसलाई क्रुसमा टाक्नुहोस्। तब पिलादासले भिडलाई सन्तुष्ट पार्ने इच्छाले तिनीहरूका निम्ति बारम्बालाई छोडिदिए र येशूलाई कोरा लाएर क्रुसमा टाक्न सुम्पिदिए। येशूको पालोमा क्रुसमा मार्ने दण्ड लगाएका अपराधीहरूलाई पहिले कोरा लगाइन्थ्यो। रोमीहरूले प्रयोग गर्ने कोरा छालाले बनेको हुन्थ्यो, जसको टुप्पोमा हड्डी र धातुका टुक्राहरू बाँधिएका हुन्थे। यस्तो भयङ्कर कोरा लगाएर धेरैजना यसैबाट मर्थे। पिलादासले आशा गरे कि तिनले येशूलाई कोरा लगाए भने भिडका मानिसहरूले सन्तुष्ट भएर उहाँलाई क्रुसमा टाँग्ने मागलाई छोडिदिएथे। तैपनि पिलादासको योजना केही काम लागेन। भिडले झन् ठूलो स्वरले कराएर येशूको मृत्युदण्डको माग गर्यो। सिपाहीहरूले उहाँलाई प्रेटोरियन अर्थात् महलभित्र लगे र जम्मै पल्टनलाई भेला गराए। अनि तिनीहरूले उहाँलाई बैजनी रङको वस्त्र लगाइदिए र काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए। अनि यहूदीहरूका राजाको जय भन्दै तिनीहरूले उहाँलाई सलाम गर्न लागे। अनि तिनीहरूले उहाँको शिरमा निगालोले हिर्काउँदै उहाँलाई थुके र घुँडा टेकेर उहाँलाई दण्डवत गरे। अनि येशूको गिला गरिसकेपछि तिनीहरूले बैजनी वस्त्र फुकालिदिए र उहाँका आफ्नै लुगा लगाइदिए। त्यसपछि तिनीहरूले उहाँलाई क्रुसमा टाँग्नलाई बाहिर लगे।